क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज नेपालीहरूको ठुलो चाड बत्ती र उज्यालोको पर्वको रूपमा चिनिने तिहारको लक्ष्मी पूजाको दिनमा सञ्चालन गरिएको कार्यक्रम इनर्जी फोकसको कार्यक्रम सुरु गर्नु अगाडि म हाम्रा आदरणीय दर्शकहरू, सम्पूर्ण दर्शकहरू, शुभेच्छुक विज्ञापनदाता र सम्पूर्ण नेपालीहरूमा सुख, सुस्वास्थ्य, प्रगति, उन्नतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। आजको कार्यक्रममा हामी खास गरी नेपालको अहिलेको ऊर्जा आपूर्ति र वितरणकै वरिपरि रहेर कुराकानी गर्नेछौँ र यो कुराकानीको क्रममा अहिले जारी रहेको 10 वर्षीय विद्युत विकास कार्यक्रमको प्रगतिका बारेमा पनि कुराकानी हुनेछ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव, जो अहिले पनि जलविद्युत क्षेत्रका विभिन्न पक्षमा अध्ययन र अनुसन्धान गरिरहनु भएको छ, इन्जिनियर शीतल बाबु रेग्मी। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जा व्यवसायी ऊर्जाविद डाक्टर कृष्ण प्रसाद दुलाल। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रोफेसरज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, तिहारको शुभकामना।
हजुर, यहाँहरूलाई पनि दुवैजनालाई यो तिहारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। डाक्टर साहब, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब कुराकानी सुरु गरौँ। अब आज लक्ष्मी पूजा छ पूर्व सचिव, अब एक वर्ष भएको छ लगभग काठमाडौँ उपत्यका र देशका धेरै भागमा लोड सेडिङको अन्त्य भएको। गत वर्ष तिहारमा बत्ती निभेन र यस वर्ष पनि बत्ती ननिभाउने भनेर नेपाल विद्युत प्राधिकरणले भनिरहेको छ। यद्यपि विद्युत प्राधिकरणले अलि बिजुली चाहिँ नि आवश्यक मात्रै खपत गर्नुहोला भन्ने उसको आग्रह पनि आइराखेको छ सञ्चार निकायमा। अहिले कस्तो स्थिति हो, खास गरी विद्युत सङ्कट निवारण तथा विद्युत विकास दशक जुन कार्यक्रम भयो त्यसको 1.5 वर्ष जति भएको छ, केही प्रगति देखिन्छ प्रोफेसरजी?
गत वर्ष यो विद्युत क्षेत्रलाई साह्रै आशाजनक र सोच्दै नसोचेको यो लोड सेडिङ नै नभइकन बिताउनु पाइयो।
हजुर लक्ष्मी पूजामा नत्र हरेक वर्ष काहीँ धेरै ठाउँमा बत्ती जाने, हजुर अरू बेला त छँदै थियो, हजुर लोड सेडिङ, हजुर
लक्ष्मी पूजा मात्रै होइन, 14-15 घन्टासम्म लोड सेडिङ हुनेमा गत वर्ष हामीहरूले चाहिँ उज्यालोमा नै काट्न पायौँ। यसको लागि सम्बन्धित सबैलाई हामीले चाहिँ बधाई त दिनैपर्छ।
हजुर हजुर
अब आगामी वर्ष अथवा भनौँ यही चलिरहेको वर्षको आगामी दिनहरूमा पनि नजाओस् भन्ने हामी कामना गर्दछौँ। हाम्रो नेपालमा विद्युत आपूर्ति हुनेमा एउटा हाम्रो यहीँ उत्पादन हुने विद्युत हो र त्यसलाई भारतबाट ल्याएको विद्युतले भरथेग गरेको छ र त्यस्तो भरथेग रहिरह्यो भनेदेखि यो वर्ष पनि हाम्रो चाहिँ लोड सेडिङ नभइकन बित्ने सम्भावना म देख्छु र त्यसले गर्दाखेरिमा हरेक क्षेत्रमा एउटा चाहिँ सकारात्मक प्रभाव परिरहेको छ।
हो हजुर
अब यो इन्भर्टरको व्यापार, जेनेरेटरको व्यापारलाई अलिकति नकारात्मक भए तापनि सम्पूर्ण नेपालीहरू चाहिँ यो लोड सेडिङबाट हट्नु परेकोले गर्दाखेरि साह्रै नै खुसी छन् र आगामी वर्ष पनि हाम्रो चाहिँ माग खासै नबढेको अवस्थामा यदि भारतबाट आयात भइरहेको विद्युतमा व्यवधान आएन भने लोड सेडिङ हुने सम्भावना चाहिँ धेरै न्यून छ, सायद हुँदैन होला।
न्यून छ, हुँदैन होला। हजुर डाक्टर साहब, जस्तो विद्युत विकासको बारेमा चर्चा परिचर्चाहरू धेरै नै भइरहेका छन्, केही काम नभएको पनि होइन, तर गति कस्तो देखिन्छ डाक्टर साहब? अब यहाँहरूले हेर्दाखेरि हुन त अब निजी क्षेत्रले अहिले 300 350 मेगावाट जति, नेपाल विद्युत प्राधिकरणको पनि झन्डै झन्डै त्यति र भारतबाट आयात भएको पनि त्यही बराबर नै हुँदाखेरि 200-300 मेगावाट अहिले पनि कमी छ र त्यसलाई कुशल व्यवस्थापन गरेर हामी व्यवस्थापन गर्छौँ भन्ने नेपाल विद्युत प्राधिकरणको भनाइ छ। कस्तो देखिन्छ दिगो एउटा भरपर्दो?
अब कस्तो छ भने यो विद्युतका यी योजना प्लानहरू हाम्रो चाहिँ धेरैजसो हिउँदमा चाहिँ बढी हामी कुरा गर्छौँ। जति बेला हामीलाई सङ्कट भएको हुन्छ त्यति बेला हाम्रो यो मन्त्रालय होइन सरकारी निकायहरू पनि निकै ताते जस्तो काम गरे जस्तो देखिन्छ। जति बेला अलिकति बर्खा लाग्छ हामी अलिकति रिल्याक्समा हुन्छौँ, किनभने लोड सेडिङ पनि हट्छ, हाम्रो उत्पादन पनि बढ्छ, लगभग त्यति बेला समस्या हुँदैन, अलिक बिर्सिन्छौँ हामी, त्यति प्रेसर पनि फिल गर्दैनौँ। अब विगत 4-5 महिनादेखि हामीले केही पनि सुनेको छैनौँ, विद्युतबारे केही कुराहरू पनि सुनेको छैनौँ। लास्ट सुनिएको कुरा भनेको 7 वर्षमा 17,000 मेगावाटको कुरा निकै हल्ला खल्लाका साथ सुनिएको थियो। त्यसपछिका योजनाहरू खास सुनिएको पनि छैन, बजेटमा पनि धेरै नयाँ कुराहरू यसपालि सुनिएको पनि छैन। अब निरन्तर गइ त राखेका होलान् अगाडिका योजनाहरू, तर त्यो लेभलको अलिकति तदारुकताका साथ गएको जस्तो देख्दिनँ। अघि सरले भन्नुभयो जस्तो लोड सेडिङ त यो साल पक्कै पनि हुँदैन, मेरो पनि अनुमान सरको जस्तै नै छ। भारतबाट आउने विद्युतमा व्यवधान हुँदैन होला, तर एउटा समस्या चाहिँ देखिन खोजेको छ, अहिले हामी त्यसलाई पनि छलफल गरौँला। तर ओभरअल जुन सरकारको 10 वर्षीय योजनामा चाहिँ त्यस्तो उल्लेखनीय प्रगति भयो जस्तो मैले देखाएको छैन
अहिलेसम्मको स्थिति त्यो रह्यो। हजुर, अब जस्तो अघि पूर्व सचिवले भन्नुभयो, मोटामोटी अहिले हेर्दा अब यो हामी चर्चा गरिराखेका छौँ हाम्रा विगत कार्यक्रमहरूमा पनि, नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङज्यू अब उहाँको परिश्रमको सबैले प्रशंसा गरेका छन्। अहिले नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्यका लागि राखेका कार्यक्रमहरू धेरैजसोमा अवरोध देखिएको छ। अब यसो हेर्दा सकारात्मक र यो अभियानलाई अगाडि बढाउँ भन्ने जस्तो स्थिति अन्य निकायबाट त्यति देखिँदैन। जस्तो एलइडी बल्बबाट 200 मेगावाट बिजुली बचत गर्ने विषय छ, अब 25 मेगावाटको सोलर नुवाकोटमा बनाउने विषय छ। अब केही दिन अगाडि मात्रै नेपाल विद्युत प्राधिकरणले चिनिया कम्पनी जसले मुजफ्फरपुर ढल्केबार प्रसारण लाइन बनाइराखेको थियो, उसले अनेक शर्त राख्दाखेरि अब त्यो ठेक्का नै रद्द गरेको अवस्था र राखेका कार्यक्रममा चमेलिया 30 मेगावाट मात्रै आउने स्थिति छ। यसले के देखाउँछ पूर्व सचिव?
अब यसले के भनेदेखि पहिलो कुरा लिउँ एलइडी बल्बको।
हजुर,
एलइडी बल्ब सस्तोमा ल्याउने भनेकोमा केही व्यवधान आयो सायद, अब त्यो रोकियो।
रोकिरहेछ। हजुर,
तर सँगसँगै अर्को कुरा के छ भने लगभग अहिले विद्युत प्रयोग गर्ने सबैलाई के थाहा छ भने एलइडी बल्ब पुरानो चाहिँ जुन चाहिँ त्यो गुलुब भन्थ्यौँ हामीहरू, त्यो फिलामेन्टवाला, त्योभन्दा 80% भन्दा पनि बढी इफिसियन्ट छ। त्यो भएर अब अहिले मार्केटमा गयो भने पनि कि त सिएफएल किन्नु पाइन्छ कि एलइडी किन्नु पाइन्छ। अहिले त्यो बल्ब खोजेर कहीँ कुनाबाट पसलेले पनि निकालेर दिने हो।
हजुर,
मेरो आफ्नै कुरा गर्नुहुन्छ भनेदेखि सस्तोमा बल्ब नआए पनि मैले विगतदेखि नै हरेक महिना चाहिँ पुरानो बल्बलाई एउटा एलइडीले चाहिँ हरेक महिना एउटा एउटा चेन्ज गर्दै गर्दै अब मेरो घरमा पनि सबै एलइडी छ। र मलाई लाग्छ एलइडी लगभग लगभग सरकारले सस्तो मूल्यमा नल्याए तापनि लगभग सबैले नै प्रयोग गर्न जान्छ।
सूचना सम्प्रेषण चाहिँ सबैले बुझ्ने गरी भयो।
फाइदा छ भनेर जब चाहिँ थाहा पाउँछ सस्तै कुरेर बस्नुपर्ने भन्ने आवश्यकता पनि छैन।
हजुर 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 हजुर
र अहिले कति इफिसियन्सी छ थाहा छैन, तर 100 रुपियाँमा 9 वाटको bulb, LED bulb, Chinese bulb, guarantee नहुने बल्ब अहिले पनि असनको बजारहरूमा थुप्रै बिकिरहेको र थुप्रैले किनिरहेको देखिन्छ।
हजुर हजुर
त्यो इफिसियन्ट नभए पनि केही न केही पुरानो बल्बभन्दा त त्यसले विद्युत जोगाउँछ नै होला।
हजुर
त्यस कारणले गर्दाखेरिमा के छ भने एलइडीले गर्दा जे 200 मेगावाट बचत हुन्थ्यो भन्ने छ, 200 नभए पनि 50 होला 100 होला, बचत बिस्तारै हुँदै जान्छ। त्यसले त्यति ठुलो असर पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी सबै यहाँहरू सबैले हामीले चाहिँ एलइडी सकेसम्म युज गरिराखेको नै छौँ।
हजुर
र अर्को कुरो के भने मेन त हामीले गर्नुपर्ने हाम्रै उत्पादन बढाउनु पर्ने हो। जहिलेसम्म हामीले आफ्नो उत्पादन बढाउँदैनौँ त्यो बेलासम्म हामी चाहिँ अरूको भरमा परेर लोड सेडिङ बेसा खाएर भोकमरी मर्छ भनेको जस्तै हो।
हजुर,
आफ्नो उत्पादन त बढाउनु पर्यो नि हामीले, र बढाउन पनि सकिन्छ, पुँजी नभएको पनि होइन, तर नेपालमा तालमेल चाहिँ मिलिराखेको छैन। सरकार, स्थानीय जनता, प्रवर्धक सबैले छोटो लाभ उठाउने, त्यसले गर्दा प्रोजेक्टलाई चाहिँ ढिलो बनाउने किसिमले गइरहेको छ। र उज्यालो के छ भनेदेखि अब एक वर्षमा सायद अप्पर तामाकोसी पनि आउँछ होला, सेड्युलको अनुसार एक वर्षमा लगभग त्यो आउँछ होला।
2075 सालको पुसतिर भन्ने उहाँहरूको भनाइ छ।
अहिलेको हिउँदमा हामीले चाहिँ लोड सेडिङ चाहिँ बाट मुक्त पायौँ भने अर्को वर्ष 556 त्यो प्लस अरू थपिँदाखेरिमा 456 त्यो प्लस अरू थपिँदाखेरिमा हामीहरूको चाहिँ बिस्तारै चाहिँ यो लोड सेडिङ चाहिँ हट्छ।
456 मेगावाट। हजुर,
तर लोड सेडिङ हटेर हुँदैन। हामी लोड सेडिङ भनिरहेका छौँ, खालि बिजुली घरमा उज्यालो तर बत्ती बाल्ने कुरो चाहिँ हामी गरिरहेका छौँ।
बत्ती बाल्ने मात्रै, बत्ती। हजुर,
तर उद्योग धन्दा, ग्यासलाई रिप्लेसमेन्ट तपाईँ हामी सबैले गर्छौँ। यदि बिजुलीले अहिले ग्यासलाई रिप्रेजेन्ट गर्न सकिन्छ भनेदेखि अझसम्म नि मान्छेले पत्याइरहेका छैनन्, ग्यासकै स्टोभ युज गरिरहेका छ। बिजुलीको हाम्रो रेट अनुसार ग्यासभन्दा अहिले महँगो छैन, खासै महँगो छैन, कम्पेरेबल छ। बिजुलीको स्टोभहरू अझ बढी एफिसियन्ट हुन्छ। त्यसले गर्दाखेरिमा बिजुलीको प्रयोग यदि प्राप्य हुने हो भने अहिले नै हाम्रो 1400 मेगावाटबाट 2000 मेगावाटमा जम्प हुन सक्छ, माग बढ्न सक्छ।
माग चाहिँ बढ्न सक्छ।
तर त्यसको लागि बिजुली हामीलाई निश्चित रूपमा प्राप्त हुन्छ भन्ने चाहिँ ढुक्क हुने नेपाललाई हुनु।
यसमा जस्तो पूर्व सचिवले भन्नुभयो, अब यहाँ लामो समयसम्म ऊर्जा मन्त्रालयमा काम पनि गर्नुभयो, विभिन्न योजनाहरू तर्जुमा गर्नुभयो। यसमा अब गति, नेपालका आयोजनाहरूमा गति, बजेट पनि राखिन्छ र खास गरी कार्यक्रमहरू पनि उल्लेख हुन्छ। यिनले गति नलिनुको खास पछाडि केही स्वार्थहरूको टकराव यस्तो अनुभव गर्नुभएको थियो सचिव यहाँले?
अब त्यो त पक्कै हो, त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ नै छैन।
हजुर
स्वार्थहरूको टकरावले गर्दाखेरिमा यो योजनाहरू ढिलो हुन्छ। त्यो प्राइभेट सेक्टरमा पनि त्यही हो, हाम्रो पब्लिक सेक्टरमा पनि नेपालमा त्यस्तै हो। विभिन्न कारणहरू छ त्यसमा। कतिपय चिजहरूमा प्रवर्धकहरू चाहिँ जिम्मेवार होलान् अथवा सरकार जिम्मेवार होला, कतिपय चिजमा चाहिँ स्थानीय निकाय पनि, स्थानीय बासिन्दाहरू पनि जिम्मेवार छ भने कतिपय अन्य कारणहरू पनि त्यसमा छन्। तर एउटा राम्रो कुरा के छ भने हामीले कष्ट पाएर नेपालले सिकेको चाहिँ के भने अब 30 मेगावाटसम्मको विद्युत बनाउनलाई न प्राविधिक न अन्य किसिमको कुराहरू हामीले बाहिरबाट झिकाउनु पर्छ। इक्विपमेन्ट अहिलेसम्म पनि केही इक्विपमेन्टहरू बाहिरबाट आउँछ, अन्य कुराहरू सम्पूर्ण रूपमा नेपालमा बन्छ। र अब त्यहाँबाट जम्प गरेर प्रवर्धकहरू पनि 3 डिजिटकोमा 100 मेगावाटमा अब बनाउन सक्ने क्यापासिटीतिर बढिराख्नु भएको छ।
हजुर
र त्यसले गर्दाखेरिमा अब प्राइभेट सेक्टरबाट चाहिँ केही वर्षमा प्रति वर्ष 500 देखि 1000 मेगावाट चाहिँ बन्छ कि भन्ने आशा पलाएको छ। त्यो राम्रो चिज हो। हामीले 10 वर्ष चाहिँ दुःख गऱ्यौँ, लोड सेडिङ खप्यौँ, तब अहिले आएर अब हाम्रो क्यापेबिलिटी चाहिँ बिस्तारै बढ्दै गएर अहिले हाम्रा प्रवर्धकहरू 100 मेगावाट 50सम्म त अब यो बनिसकेकै अवस्था भयो।
हजुर, भनिसक्यो। हजुर,
हामीले चाहिँ खिम्तीलाई छोड्दा पनि बनिसक्यो र भविष्यमा पनि चाहिँ के छ भने यो बन्नेवाला छ। त्यसकारण चाहिँ यो क्षेत्रको अब मलाई के लाग्छ भने वेग वृद्धि हुन्छ पहिलेभन्दा, र विशेष गरेर सरकारी क्षेत्रभन्दा पनि यो निजी क्षेत्रबाट हुनेछ। सरकारी क्षेत्रले चाहिँ आफूलाई जलाशययुक्त र बहुआयामिक योजनाहरू जस्तो बुढी गण्डकी लगायत अन्य आयोजनाहरूमा आफूलाई चाहिँ पुरा लगान आफू
लगाउनु पऱ्यो। यसबारेमा फेरि म पूर्व सचिवसँग कुरा गर्नेछु।
लाग्नु पर्यो।
डाक्टर साहब, एउटा जस्तो तपाईँ त अब नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्य भएर पनि काम गर्नुभयो, कस्तो सरकारको प्रतिबद्धताको स्तरमा समय बित्दै जाँदा अलिकता सुधार भएको हो कि झन् ह्रास आएको हो? किनभने नेपालका हरेक विकासका काम कारबाहीहरूमा एउटा कारण देखाइन्छ, अर्को कारण देखाइन्छ, ढिलाइ हुन्छ र त्यसको मार राष्ट्रलाई पर्छ। कस्तो सरकारको प्रतिबद्धताको स्तर कस्तो देखिन्छ?
यो तपाईँले उठान गरेको विषय एकदम सही हो। राजनीतिक जुन यहाँ अन्यलता छ देशमा, पोलिटिकल टर्मोइल अथवा ट्रान्जिसन छ, यो कारणले गर्दा हाम्रो विकास निर्माणमा पनि असर परेको छ।
हजुर, हो।
तपाईँले करिब करिब 10-12 वर्ष अगाडिको समय र अहिलेको समयलाई यसो कम्पेयर गर्नुभयो भने त्यस बेलाको तुलनामा अहिले चाहिँ हामी झन् तल छौँ। जस्तो त्यति बेलाको आयोजनाहरू हामीले कालीगण्डकी हेरौँ, खिम्ती त अब निजी क्षेत्रबाट थियो होइन, चिलिमे करिब करिब सरकारी स्तरबाटै थियो। यी आयोजनाहरू त्यति धेरै ढिलो भएका थिएनन् जसरी अहिले चमेलिया,
कालीगण्डकी त अझ राम्रै चाँडै नै सम्पन्न भयो।
जसरी अहिले कुलेखानी तेस्रो र चमेलियाले करिब करिब 5-7 वर्षै ढिलोको जुन रेकर्ड बनाएका छन्, यो चिज हेर्दाखेरि सरकारी प्रतिबद्धता एकदमै कागजमा मात्रै सीमित भएको अवस्था छ।
हजुर,
अब यसको मुख्य कारण चाहिँ मैले राजनीतिक अस्थिरतालाई नै दिने गरेको छु अहिलेसम्म चाहिँ। तर राजनीतिक अस्थिरताले हाम्रो ब्युरोक्रेसीमा पनि अलि अस्थिरता ल्याइदिएको छ। मान्छे कुनै ठाउँमा बसेका छन् भने उसको त्यहाँ नियमितता कति समय हुन्छ भने ऊ आफै कन्फर्म नभइरहेको अवस्था, यस्ता कारणले गर्दा आयोजनालाई ह्याम्पर गरेको छ। र यो चिज अब आशा गरौँ पोजिटिभ डिरेक्सनमा पक्कै पनि जान्छ, किनभने हाम्रो राजनीतिक अलिक सुधार भए जस्तो फिल गरेका छौँ हामीले होइन। राजनीति स्थिर होला भन्ने कल्पना गरौँ, यो चिज भयो भने यो चिजमा सुधार हुन्छ। यो भनेको म्यानेजमेन्ट कुरा हो, व्यवस्थापकीय कुरा हो। अब यिनीहरूमा पनि कुनै कुनै सबै क्षेत्र सबै आयोजनाहरू त नभनौँ, कोही कोहीमा अझै टाइमली प्रोग्रेस भएका चिजहरू पनि देखिन्छन् हामीले, जलविद्युत नभए अरू सेक्टरमा पनि छन् त्यस्ता चिजहरू। त्यही भएर यो चिज सुधार हुने कुरा हो। राजनीतिक एउटा स्थिर भयो भने पक्कै पनि सुधार भएर जान्छ यो चिज।
अर्को एउटा विषय छ नि, जस्तो डाक्टर साहब, अब अहिले त अब निर्वाचन हुने समय नजिकिँदैछ।
हजुर
अब देश तीन तह,
हजुर।
स्थानीय, प्रदेश र केन्द्र, तीनटा सङ्घमा गयो। यसमा जलविद्युत विकासमा एउटा अप्ठ्यारो हुने स्थिति पनि देखिन्छ र राम्रोसित काम भयो भने सजिलो हुने स्थिति पनि देखिन्छ। तपाईँहरू प्रवर्धकहरू, निजी प्रवर्धकहरूले के अहिले पर्ख र हेरको स्थितिमा हुनुहुन्छ अथवा स्थिति राम्रो हुने अवस्था आयो, अब हामी अगाडि बढ्ने अवस्था हो भन्ने सोचमा हुनुहुन्छ कि तपाईँहरू के सोचिराख्नु भएको छ अहिले?
अहिले अब ठ्याक्कै लोकल सबै सेट होस् अनि काम गरौँ भन्ने त खास त्यस्तो खालको सोच, पर्ख र हेराको सोच त होइन।
हजुर
प्रोजेक्ट बढ्ने क्रममा जो जहाँ छन् त्यो अनुसारै बढिराखेकै छन् होइन।
हजुर
तर तपाईँले भने जस्तो एउटा अन्यलताको वातावरण चाहिँ छ पक्कै पनि, जस्तो अधिकारको बाँडफाँड होइन, यो आयोजना बढाउनेमा कसको कति अधिकार भन्ने धेरै क्लियर रूपमा आएको छैन हाम्रो अब संविधान, त्यसपछि आउने ऐन नियम कानुनहरू कति बाँकी पनि छन् र धेरैजसो चिज चाहिँ संयुक्त भनेर दिएको छ जस्तो लाग्छ मलाई, केन्द्र र लोकल, केन्द्र र प्रदेश भनेर।
हजुर हजुर
त्यो हुँदाखेरि विवाद चाहिँ अब यसलाई पोजिटिभ मिलेर जाँदा सजिलो पनि हुन्थ्यो होला, तर विवाद भयो भने अब यसले वर्षौँ विवादलाई टुङ्ग्याउन समय लिदियो भने यसले गाह्रो पनि हुनसक्छ।
हजुर।
अहिले अब एक किसिमले के सजिलो छ भने एकै ठाउँबाट मन्त्रालयबाट केन्द्रबाट सबै काम हुन्थ्यो भन्ने सजिलो छ, तर कति चिज चाहिँ सानो इस्युलाई पनि यहाँ ल्याउनु पर्ने अप्ठ्याराहरू त छन्। यो चिज चाहिँ लोकल्ली सल्भ भयो भने होइन, एउटा दुईवटा रुख काट्नको लागि पनि मन्त्री परिषदबाट निर्णय गर्ने कुराहरू छन्। यो चिज चाहिँ लोकल्ली सल्भ भयो, त्यहीँ हेरेर यसको कसरी क्षतिपूर्ति म्यानेज गर्ने, कसरी यसलाई मोनिटरिङ गर्ने, यस्ता चिजहरू सजिलो पनि हुनसक्छ। तर ठ्याक्कै कसरी जान्छ भन्ने चिज चाहिँ अहिले अनुमान लाउन गाह्रो छ। अब ऐन कानुनले यसलाई विश्लेषण गर्ला होइन, आगामी दिनमा देखिएला। अब चुनाव भएपछि आज अहिले प्रदेश त अझै थाहा छैन, लोकल बडी भर्खर काम गर्न थालेका छन्। अब त्यो लेभलको कन्फ्लिक्ट अहिलेसम्म व्यवसायीहरूको त्यो लेभलको कन्फ्लिक्ट लोकल बडीसँग भइसकेको छैन र केही समय अन्यलतामा जान पनि सक्छ यो चिज।
के समय एउटा प्रश्न, अब एउटा मोटामोटी अनुमान प्रश्न, अर्थतन्त्रको गति, त्यसमा अब जलविद्युत विकासको अन्य विकासको गति, त्यसमा जलविद्युत आइहाल्छ।
हजुर,
यो अब केही काल एउटा अलिकति अन्यलको अवस्था जान्छ, त्यसपछि यसले गति लिन्छ भन्ने एउटा अनुमान गरिन्छ। किनभने यो राजनीति मिल्न अलिकता समय लाग्छ र जुन निकायहरू छन् तिनलाई काम गर्न अलिकति समय लाग्छ। यो त्यसको असर जलविद्युतको विकासमा पर्न सक्ला यहाँले हेर्दाखेरि?
अब यो हाम्रो जुन मर्मको साथ हाम्रो अहिलेको संविधान आएको छ, यस्तो चिजहरू अझ छिटो गराउनलाई, किनभने निर्णय स्थानीय निकायमा अथवा चाहिँ प्रदेशमा भएन भने केन्द्रमा आउनुपर्ने अवस्था सिर्जना गर्ने भनेर यो संविधान त त्यही हो नि, विकेन्द्रीकृत सिद्धान्त भन्दा पनि माथिल्लो अवस्थामा हामी जाँदैछौँ।
हजुर, हो हो हो
अब मैले चाहिँ यो देख्दिनँ, कसरी देख्दिनँ भने 5 वर्षको लागि बनाउने लाइसेन्सहरू प्रवर्धकहरूले लिइसक्नु भएको छ,
यहाँले अलिकति झमेला देख्नुहुन्न।
देख्दिनँ।
हामी एकैछिन रोक्यौँ प्रोफेसरज्यू, म ब्रेकपछि यहाँसँग यही विषयमा जोड्नेछु। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको खास गरी जलविद्युतको उत्पादन र वितरणका बारेमा कुराकानी गरिरहेका छौँ र यो प्रसङ्गमा 10 वर्षीय जलविद्युत विकास आयोजना र सङ्घीयताको अवस्थामा, कार्यान्वयनको अवस्थामा जलविद्युत विकासले कस्तो गति लिएला भन्ने बारेमा पनि कुराकानी भइरहेको छ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मी, यसै गरी ऊर्जा व्यवसायी ऊर्जाविद डाक्टर कृष्णप्रसाद दुलाल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मी, यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जा व्यवसायी ऊर्जाविद डाक्टर कृष्णप्रसाद दुलाल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। विश्राममा जानु अगाडि म पूर्व सचिवसँग कुराकानी गर्दै थिएँ। अब केही समय जुन संहिताको कार्यान्वयनको क्रममा छ, त्यो क्रममा नेपालको जलविद्युत क्षेत्रको विकासको अवस्था कस्तो अनुमान गर्न सकिन्छ भन्ने बारेमा यहाँ केही भन्दै हुनुहुन्थ्यो पूर्व सचिव।
यस सङ्घीयता कार्यान्वयनले यसलाई खासै असर पर्दैन भनेर मैले चाहिँ कुन तर्कको आधारमा भन्छु भने लगभग 2000 मेगावाटको लाइसेन्स लिएर प्रवर्धकहरू गइसक्नु भएको छ।
हजुर, हो,
5 वर्षको लागि त्यो 2000 मेगावाट 5 वर्षमा आइदियो भने अहिलेको स्पिडमा हेर्ने हो भने त धेरै छिटो हुनेछ। अब त्यो सरकारले दिएको लाइसेन्स, सरकारले दिएका चाहिँ पुराना सुविधाहरू र विभिन्न कामहरू स्टेट प्रदेशले अथवा स्थानीय तहले त्यसलाई उल्टो घुमाउन त सक्दैन, ती त कार्यान्वयन नै हुन्छ, नयाँको लागि यो लाग्ने हो।
हजुर,
अब नयाँ भनेको नयाँ लाइसेन्स दिनलाई स्थानीय निकायले कत्रो दिने हो, 1 मेगावाटसम्म दिने हो कि अथवा त्योभन्दा सानोसम्म दिने हो कि कति दिने हो, प्रदेशले कति दिने, 5, 10, 100 मेगावाट कति दिने हो र केन्द्रले कति दिने भन्ने किसिमको रुल नियमहरू बन्दा बन्दै टाइम लाग्छ। र के हुन्छ भने नयाँ नबनेसम्म यो पुरानो नै कायम भइरहेको छ, पुरानो खारिज गरेर चाहिँ भोइड सिर्जना हुँदैन।
हजुर,
त्यसले गर्दाखेरिमा यो बन्दै गर्दा गर्दै त्यतातिर पनि केही न केही व्यवस्था हुन्छ। मुख्य कुरो भनेको डिमान्ड छ, सप्लाई छैन
सप्लाई छैन,
र त्यसमा फाइदा पनि छ। भनेपछि बजारको नियमले के भन्छ भने जुन चिजको डिमान्ड छ र फाइदा छ त्यसमा प्रवर्धकहरू पक्का पनि झुम्मिन्छन् र त्यसको विकास हुँदै जान्छ र हुँदै गइरहेको छ। पहिलेभन्दा अहिले केही न केही हाम्रो प्रवर्धकहरूबाट चाहिँ बढी कन्ट्रिब्युसन आइरहेको छ। त्यति उल्लेख्य नभए तापनि अब सयौँ मेगावाट बनिसक्यो, अब बिस्तारै हजारौँ बन्ला, त्यो हामी आशा गरौँ। र यो सङ्घीयताले चाहिँ अझ छिटो हुन्छ कि जस्तो लाग्छ, किनभने हरेक स्थानीय निकायमा जुन हामीसँग 700 भन्दा बढी स्थानीय निकाय छ, तीमध्येमा विशेष गरेर पहाडमा भएको स्थानीय निकायले एक एक मेगावाट मात्रै बनाइदियो भने पनि हाम्रो 700 मेगावाट चाहिँ निस्कन सक्ने अवस्था आउँछ, जहाँ जहाँ सम्भावना छ।
गति ल्याउला कि भन्ने यहाँको हजुर,
त्यसले गर्दाखेरिमा यो यसमा खासै व्यवधान आउँछ जस्तो मैले चाहिँ फिल गर्दिनँ।
जस्तो हजुर हजुर डाक्टर साहब, जस्तो अब अहिले निजी क्षेत्र लागिराखेको छ, विभिन्न आयोजनाहरू काम भइराखेको छ, कहीँ 40% काम भयो भन्ने सञ्चार निकायमा आउँछ, कोही आदि सक्यो भन्ने आउँछ र 2000 मेगावाटभन्दा बढीको लाइसेन्स उहाँहरूसँग छ, केही निर्माणको क्रममा छन्। कस्तो हो जस्तो नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रको माग टेक अर पे जुन सिस्टममा चर्चा आयो र यो एउटा सरकारले घोषणा गर्यो, अहिले फेरि नेपाल विद्युत प्राधिकरणले यसलाई टेक अर पेको अवस्था रोक्यो।
रोकेको छ अहिले फेरि।
अहिले
हजुर हजुर,
यसले प्रवर्धकहरूलाई त्यसको प्रभाव देखिया छ?
छ। यो तपाईँले उठाउनु गर्नुभयो विषय, यो करिब करिब 1-1.5 महिना 2 महिनादेखि त पिपिए रोकिरहेछ। निजी क्षेत्रले पिपिए गर्ने हिम्मत गर्न सकेका छैनन्, किनभने टेक एन्ड पे गरेर चाहिँ धेरै कन्फ्युजन भयो।
भने अन्यलता भयो। कति इनर्जी चाहिँ प्राधिकरणले लिइदिन्छ भन्ने कुरो टुङ्गै भएन, कहिले लिन्छ भने टुङ्गै।
कहिले लिन्छ भन्ने नि
यो आधारमा त ब्याङ्कहरूले, फाइनेन्सियल इन्स्टिट्युसनहरूले त लगानी गर्ने ग्यारेन्टी गर्नै सक्दैन।
हजुर,
यो अघिल्लो मन्त्रीज्यू हुन्जेलसम्म यो लागू भएको थियो, टेक अर पेमै गर्न पाएका थिए र करिब करिब पिपिए पनि एउटा निश्चित उसमा बढाएको थियो। फेरि प्राधिकरणले हाम्रो त्यो लिमिट पुग्यो, हाम्रो कति मेगावाटको लिमिट उहाँहरूले राख्नु त्यो पुग्यो, अब हामीले त्यो गर्दैनौँ भनेर फेरि रोकेको हुनाले अहिले साना प्रोजेक्ट 1-2 मेगावाटका प्रोजेक्टहरू भइरहेछन्, जो चाहिँ
3000 मेगावाट उहाँहरूको हो, यसले अवरोध ल्याइराखेको छ।
सानो आइसोलेटेड सिस्टममा चाहिँ करिब करिब प्र्याक्टिकल्ली के थाहा हुन्छ भने यसले रोक्न सक्दैन, यहाँ चाहिँ माग पनि हुन्छ। तर ठुला प्रोजेक्टको हकमा अहिले पिपिए भएको छैनन्। थाहा छ हामीलाई नै कति प्रोजेक्टहरू त्यहाँ क्युमा बसेर वेट गरिरहेछन्। सँगसँगै म अघि सरको कुरामा अलिकति जोड्छु, जुन अप्ठ्यारोको कुराहरू मैले एउटा साधारण एक्जाम्पलै दिन्छु।
हजुर हजुर
सरले भनेको लाइसेन्सिङमा प्रब्लम छैन, उहाँले भन्नुभएको कुरामा म एग्री गर्छु।
हजुर
5 वर्षलाई दिइसकेको छ, अब त्यो लिइसकेपछि सकिहाल्यो। अहिले अब आउने लाइसेन्समा कसले कति दिने भन्ने कुरा पछि तय होला। तर कस्तो चाहिँ भने प्रक्रिया जुन एक्जिक्युसन प्रक्रियाहरू छन्, अब प्रोजेक्ट बनाउनलाई त हामीले डिफ्रेन्ट धेरैवटा अध्ययनको चरण गर्नुपर्छ। भर्खरै हामी आफै इन्भल्भ भएको एउटा प्रोजेक्टमा अध्ययनको क्रममा के देख्यो भने इन्भाइरोमेन्टको काम गर्दाखेरि अब लोकल बडीबाट पनि एप्रुभ गराएर आउनुपर्ने, लोकल बडी त खडा भए, अब पहिला त्यो थिएन होइन। लोकल बडीले अब कतिको कुन लेभलमा उनीहरूले त्यसलाई जज गर्न सक्छन्, अब ती जितेका मान्छे सबैसँग क्वालिफिकेसन छ अथवा त्यहाँ त्यो संरचना छ, प्राविधिक सबै छ भन्ने कुरो त अहिले त सकिँदैन, त्यो हुन सक्ने सम्भावना पनि भएन। त्यो गाउँपालिकामा वडामा होइन त्यो लेभलको चिज हुँदैन। यस्ता चिजले केही ढिलो गर्ने सम्भावना चाहिँ पक्कै पनि छ।
हजुर, हजुर, जस्तो प्रोफेसर यसमा अब टेकर पे यसमा धेरै विवादहरू भइरहेका छ।
यस्ता नयाँ चिजहरू देखिया छन् केही।
अब निजी क्षेत्रको माग अनुरूप त्यसलाई सम्बोधन भएको थियो। अब नेपाल विद्युत प्राधिकरण त एउटा सेवाग्राही संस्थाका साथै एउटा व्यापारिक संस्था पनि हो। उसले आफ्नो क्षमता, आफ्नो आर्थिक व्यवस्थापनको क्षमता हेर्नु पर्छ। तर यदि साँच्चै हामी निजी क्षेत्रलाई अगाडि बढाउने हो भने सरकारले त यसमा हामी चाहिँ नि सब्सिडिज दिन्छौँ, थप रकम दिन्छौँ, जति पनि किनिदिन्छौँ, केही वर्षसम्म भन्नुपर्ने आवश्यकता देख्नुहुन्छ भने जसबाट उहाँले भन्नुभयो जस्तो उत्पादकहरू पछि हट्नुपर्ने अवस्था नआओस् भन्ने सरकारको लागि 2-4 अर्ब यसमा लगानी गर्न सक्ने अवस्था हुनसक्छ। यो गर्नु कति आवश्यक छ?
मैले त प्रश्न देख्छु, म भन्दै पनि आइरहेको छु, फेरि भन्छु, र आखिर हुने त्यही हो।
हजुर हजुर
हामी जताततै घुमे पनि कुरो के भनेदेखि एउटा 300 मेगावाटको निकायले हजारौँ 3000 मेगावाटको हिम्मत गर्यो, त्यही ठुलो हो।
हजुर हजुर,
आफै 300 मेगावाट बनाउँछ, उसले चाहिँ किन्ने कति हो भने 3000 किन्छु भनेर हेर्नुहोस् त, हिम्मत, ठुलो हिम्मत, 10 गुणा बढी आफूभन्दा कमिलाले चाहिँ त्यो चामल बोकेको जस्तो त्यो भइरहेछ है।
हिम्मत गरेर। हजुर हजुर,
तर त्यो 300 मेगावाट भनेको चाहिँ सरकार हुनु पर्यो, एउटा छुट्टै आफ्नै खुट्टामा उभिने 300 मेगावाटको निकायले यो गर्यो भने त गर्नै सक्दैन।
हो
सानो केही चाहिँ त्यसमा इम्ब्यालेन्स भयो भने कोल्याप्स भएर गइहाल्छ।
हो हो हो
तर जसरी हामीले भनौँ न 100 अरबभन्दा बढी खर्च गरेर निजगढको बाटो बनाउँछु भन्छौँ, त्यो के गर्ने, सरकारले नै लगानी गर्छौँ भन्छौँ होइन।
हो हो हो,
सिँचाइको चाहिँ ठुल्ठुला प्रोजेक्टहरू अब अहिले त हामीले टनेल बोरिङ मेसिन ल्याएर भेरी बगै डाइभर्सन बनाउने भन्यो, त्यसमा 14-15 अरब खर्च गर्छौँ भन्यो, त्यो सरकारले लगानी गर्ने। बिजुली जुन घर घरमा चाहिन्छ, नभई हुँदैन, भात पकाउन उठेदेखि नसुतेसम्म बिजुली चाहिन्छ, अझ सुतिसकेपछि पनि चाहिन्छ।
बिजुली चाहिन्छ।
24 घन्टा चाहिने चिजमा चाहिँ सरकारले चाहिँ एउटा सानो निकायलाई तिमी सम्पूर्ण गर भनेर त्यो क्षेत्रको विकास हुँदैन।
हजुर,
सरकारले आफ्नै लगानीमा ठुल्ठुला प्रोजेक्टहरू पनि बनाउनु पर्छ र त्यसले गर्दा के हुन्छ भने त्यो आखिर सञ्चालन गर्ने त विद्युत प्राधिकरणले नै हुन्छ।
हो,
विद्युत प्राधिकरण आफ्नै निकाय होस्, 2000 3000 मेगावाटको आफूसँग होस्, अनि त्यो भयो भने सरकारबाट दिएको जस्तो चिलिमेलाई पनि इन्डाइरेक्टली डाइरेक्टली अथवा चाहिँ अपर तामाकोशीलाई पनि प्राधिकरणकै सम्पत्ति हिसाब किताबले लिन मिल्छ। त्यसलाई खालि चाहिँ बनाउनको लागि एउटा सजिलो बाटो गएको मात्रै हो।
सरकारको लगानी पनि छ। हजुर हजुर,
त्यो भएपछि बल्ल सम्भव हुन्छ। अहिले चाहिँ एउटा निरीह एउटा संस्थालाई तिमी सबै गर, रिस्क पनि तिमी नै लौ, आफ्नो फिनान्सिङ आफै गर, त्यो सम्भव।
नेपालभरको जलविद्युतको विकासको जिम्मेवारी लिऊ भन्ने। हजुर
जसरी सडक सिँचाइ बनेको छ, पहिले बन्थ्यो, 42 सालभन्दा अगाडि त्यसरी नै बन्थ्यो। विद्युत विभाग थियो, विद्युत विभागलाई चाहिँ नेपाल सरकारले चाहिँ अरूलाई दिएको चाहिँ बजेट दिन्थ्यो, अनि त्यो बेलामा चाहिए अनुसार थोरै भएको थियो, तर आपूर्ति गरिरहेको थियो माग अनुसार।
हजुर हजुर हजुर
अब अहिले जब हामी चाहिँ यो चाहिँ भनौँ न पूर्व अर्थ सचिव अर्थमन्त्रीज्यूले भन्नुभएछ लुक्रेटिभ सेक्टर हो जलविद्युत भनेको, लोमहर्षक क्षेत्र भएको हुनाले सरकारले लगानी गर्दैन भनेर 48-49 सालमा जब प्राइभेटाइजेसनको कुरा आएर यी कुराहरू भनियो त्यसपछि त हो हामीले सबै चाहिँ यो समस्या भोगेको।
हो,
48 सालभन्दा पहिले अथवा चाहिँ 52 सालभन्दा पहिले खासै समस्या थिएन। त्यसकारण म के भन्छु भने अहिले पनि नेपाल जस्तो देशमा चिनमा जसरी विद्युत बनाएको छ नेपालमा पनि त्यसरी बन्नुपर्छ।
त्यसरी भन्नुपर्छ।
चिनलाई हुने नेपाललाई नहुने हुन्छ।
हो
पैसा छैन भनौँ भनेदेखि खर्च गरेर नसकेर 200 अरब पोहोर साल चाहिँ फ्रिज भयो। 200 अरब, 200 अरब भनेको कति मेगावाट बन्छ हामी हिसाब गरौँ त। लोड सेडिङ हटाउनलाई काफी छ। खालि हामी चाहिँ के भन कि त प्राइभेट सेक्टरले गर भन्यो, प्राइभेट सेक्टर कस्तो छ हामीलाई थाहा छ। 10, 12, 15, 20 मेगावाट बनाउने प्राइभेट सेक्टर र सानो एउटा निकाय विद्युत प्राधिकरण जुनसँग 300 मेगावाट क्यापासिटी छ, त्यो दुईवटाले गरेर सम्पूर्ण देशको समस्या गर्ने र अझ छलाङ लगाउने भ्यागुताले जस्तो उफ्रने निर्यात गर्ने भनेर त्यो सम्भव छैन।
बिजुली निर्यात गर्ने भन्ने, हजुर
सरकारको लगानी चाहिँ हुनैपर्छ।
हुनैपर्छ। यसमा प्रश्न जस्तो नेपालमा अब जस्तो ठुला आयोजनाहरू, अब बुढी गण्डकी भनौँ, पश्चिम सेती भनौँ, यी चाहिँ यसो हेर्दाखेरि जुन किसिमका प्रक्रियाहरू अगाडि बढेका छन्, जुन किसिमका विवादहरू आइराखेका छन्, यस हिसाबले हेर्दा अझ 10-20 वर्षमा बन्दैन कि भन्ने धेरैको आशंका छ नि, त्यस्तो देखिन्छ।
त्यो कुरा चाहिँ सही हो। के भने अहिलेको हाम्रो सरकारमा पनि विश्वमा नै हाबी छ नेपाल सरकारमा, र अझ त्यसका चाहिँ जिम्मेवार राजनीति अथवा चाहिँ कर्मचारीतन्त्रमा के भने वैश्यवाद हाबी छ र कसरी अहिले नाफा गर्ने, अझ त्यो पनि व्यक्तिगत नाफा गर्ने भन्ने किसिममा सोच गएपछि यो लङ टर्म डेभलप हुने कुराहरू कसरी हुन्छ र?
हजुर
हुँदैन। लामो समय लाग्ने कुरोलाई त त्यस्तै किसिमको उदार तालले सोचेको चाहिँ योजनाहरू हुनु पर्यो। जस्तो लगभग बन्न सक्ने अवस्थामा पुगेको बुढी गण्डकी आयोजनालाई त्यसका अध्ययनमा समस्याहरू छ। मैले भन्दै आएको कुरा के भने टनेल बनाएर फिसलिङमा 1800 मेगावाटको यही संरचनाबाट बनाउन सकिन्छ भने अझ पनि हामी त्यसमा जाउँ। 7 किलोमिटर टनेल बनाएर 1200 मेगावाटलाई 1800 मेगावाट बनाउन सकिन्छ भने बनाऊ, ठिक छ। तर बन्न लागिसकेको प्रोजेक्ट त अब त बन्दै नबन्नेको बिगारियो। अब यो क्षणिक स्वार्थले गर्दाखेरि लङ टर्म देश चाहिँ पछाडि गइरहेको जस्तो देखिन्छ।
हजुर
यस्तो सोच भएसम्म हुँदैन। अब जनताहरूले पनि चुन्दाखेरि चुनाव आउँदैछ नि, यस्तो सोच भएकोहरूलाई नै फेरि ल्याउँछ भनेदेखि त त्यो त अनि कसरी विकास हुन्छ?
हो
हुँदैन।
हो
उदार किसिमको लामोसम्म सोच्न सक्ने र देशको भलाइ हुने नेतृत्व भयो भने केहीले पनि रोक्दैन नेपाललाई, पुँजीले पनि रोक्दैन, माग छँदैछ, क्षमता छँदैछ, रोक्ने केले?
रोक्दैन।
अब अहिले त के भयो भने बाटोघाटोले रोक्थ्यो पहिले, प्रवर्धकज्यूहरूलाई राम्रोसँग थाहा छ, तर अब त बाटोघाटो पनि ठाउँ ठाउँमा पुगिसक्यो।
हो
अब अहिले त हामी चाहिँ काठमाडौँदेखि मुस्ताङ हुँदै चिनको बोर्डर कोरोलासम्म र्याली गर्ने भन्नेसम्म कुराहरू सुनिसक्यो भनेदेखि ठाउँ ठाउँमा चाहिँ बाटोघाटो पनि गइसकेको छ। त्यो भनेको प्रवर्धकलाई एक किसिमले सब्सिडी हो बाटो बनाइदिनु भनेको, र सकेसम्म त अझ सरकारले नै बाटो बनाइदिनुपर्छ प्रवर्धकहरूलाई।
हो हो हो
बाटो भनेको त हामी पछि पनि प्रयोग गर्छौँ नि, बस चल्छ, स्थानीय निकायका व्यक्तिहरू त्यो बाटो हिँड्नुहुन्छ भनेपछि प्रवर्धकलाई नै सम्पूर्ण जिम्मा दिनुपर्ने। 1-2 किलोमिटर अर्कै कुरा हो, तर 20 किलोमिटर बाटो बनाएर प्रवर्धकहरूले गर्ने अवस्था चाहिँ नेपालको सानो प्रवर्धकहरूमा छैन।
छैन। अब पुरुष सचिवले भन्नुभयो जस्तो निजी क्षेत्रका समस्याहरू क्रमशः अलिकति सम्बोधन भएको अवस्था हो डाक्टर साहब अहिले। अब जस्तो टेकर पे केही समय खुल्यो, अहिले बन्द भयो, अब के होला भविष्यमा, अब सरकारले निर्णय गर्ला।
हजुर।
यहाँहरूले भने जस्तै यसले प्रभाव पारेको छ र निजी क्षेत्रको उत्पादनमा यसको प्रभाव पर्छ। अरू समस्याहरू थुप्रै समस्यासँग जुधेर अगाडि बढ्नुपर्ने अवस्था हो अहिले पनि कि अलि घट्यो अहिले?
हो, होइन, अब सोसल कन्फ्लिक्टसँग जुन समस्याहरू थिए ती त जयौँ कतिौँ छन्। जुन वातावरणीय सबभन्दा बढी ठुलो समस्या भने वन उपभोग र वातावरणीय इस्युहरू छ, यो समस्या त सल्टिया छैन। जुन अघि हामी
अर्को यहाँहरू भन्नुहुन्छ नि कहिलेकाहीँ विदेशीलाई दिने जति सहुलियत नेपाली प्रवर्धकले पाएनन् भन्ने भन्नुहुन्छ नि होइन?
त्यो पनि सही हो, त्यो पनि जस्तो जिएमआरको जुन अरुणको जुन सम्झौताहरूमा जे कुरा निर्णयहरू भएको छन्, जुन सरकारले सब्सिडी दिएको छ, त्यसरी आँखा चिम्लेर यहाँकोलाई त दिएको छैन। अस्ति भर्खरै पनि जिएमआरको हकमा त मन्त्री परिषदले वन उपभोग गर्ने त सिधै निर्णय गरिदिएको छ। यस्ता चिजहरू हाम्रो लागि धेरै ढिलो त अवश्य गर्यो, तर यताको लागि त छैन।
तर त्यो गरेर नै धेरै ढिलो गर्यो कम्पनी। हजुर, गरेकै छ।
यताको लागि त एउटा वन काट्न पनि कति एक वर्षसम्म धारा मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने इस्युहरू त छँदैछन्।
हजुर,
यो बाहेक पनि पोलिसीमा अलिक स्टेबल स्थायित्व छैन। मन्त्री फेरिने बित्तिकै धेरै चिज फेरिन्छ भन्ने डर त्रास यो प्रवर्धकहरूलाई हुने गरे पनि छ। हामीले देख्ने पनि गरेका छौँ। जस्तो तुरुन्त मन्त्री फेरिने बित्तिकै 35 दिने सूचनाहरू जारी हुन्छन् विद्युत विकास विभागबाट, मन्त्रालयबाट, लाइसेन्स यो भएन भने हामी खारेज गर्छौँ, तिमीहरूले काम गरेन भने खारेज गर्छौँ भन्ने खालका सूचना तुरुन्त आइहाल्छन्। अब यसमा केही स्वार्थ गाँसिएकाहरू हुन सक्छन् होइन। यस्ता चिजहरू चाहिँ धेरै ठुलो चिज। अब one by one case by case हेर्न सक्छन्, ल कसैले काम गरेका छैन भने खारेज गरे हुन्छ, तर काम गर्ने क्रममा पनि ढिलो त स्वाभाविक छ। हाम्रो ब्युरोक्रेसीदेखि लिएर हाम्रो समस्या यही नै हुन्, हाम्रो काम गर्ने मेन्टालिटी सबै यस्तै नै छन् होइन। त्यो कारणले गर्दा एक दुईवटा इस्यु त्यस्ता भए। अर्को पिपिएको इस्यु हामीले छलफल गरिहाल्यौँ। अर्को लगानीको इस्यु पनि अहिले अलिकति चेन्ज भएको छ। जस्तो राष्ट्र ब्याङ्कले योभन्दा अगाडिसम्म ऊर्जा सेक्टरमा 10% लगानी चाहिँ अनिवार्य भनेर एउटा कार्यान्वयनमा नभए पनि नीतिगत रूपमा आएको थियो। अहिले त्यो बन्डेज पनि हटाइदिएको छ। अहिले चाहिँ 10% हुनुपर्ने बन्डेज हटाएको सुनेको छु मैले। त्यो भने 5%मा घट्ने भन्ने कुरा छ। अब 5%मा घट्यो भने त आधी लगानी घट्यो। अब प्रोजेक्ट चाहिँ अघि सरले भने जस्तो हामी बढाउनु पर्ने आवश्यकता छ र बढ्ने क्रममा छन्, धेरैवटा लाइसेन्स पनि होल्ड छ, पिपिए पनि भएको छन्। तर राष्ट्र ब्याङ्क चाहिँ कस्तो छ भने अलिक सजिलो आएछ नि, जहाँ रिस्क कम छ होइन, सोसल कन्फ्लिक्ट कम छ, अलि प्लटिङ गर्नलाई जति नै दिन अगाडि बढ्ने खालका ब्याङ्किङ हाम्रो उहरू छन्, तुरुन्त रिटर्न आउने खालका, यस्ता चिजमा उनीहरूको प्रायोरिटी बढी देखिएको छ। ऊर्जा सेक्टरलाई प्रायोरिटी हुने कुरामा चाहिँ जे पोलिसीमा थियो त्यो पनि हटेको क्रम छ। यस्ता ती समस्याहरूले गर्दा निजी क्षेत्र अलिकति प्रब्लममा भएको अवस्था चाहिँ अझै पनि छ र सबै समस्या समाधान भइसकेको अवस्था चाहिँ अहिले देखिँदैन।
जस्तो अब अहिले आयोजना बन्ने, अब जलाशययुक्त आयोजनाको कुरा छ, बुढी गण्डकी, दुधकोशी, नलसिंहगाड यी आयोजनाहरूको कुरा भइराखेको छ। अब तर अब समय कति लाग्ला भन्ने एउटा प्रश्न त छँदैछ। यसमा अर्को एउटा ठुलो प्रश्न ट्रान्समिसन लाइनको छ नि होइन प्रोफेसरज्यू? बिजुलीको आयोजना अब तामाकोशी, माथिल्लो तामाकोशी बने पनि ट्रान्समिसन लाइन बनेन भने त मतलब त भएन त्यो आयोजना। यो कति गम्भीर समस्या। अहिले धेरै ठाउँमा अवरोधहरू देखिएका छन्। अघि मैले नि उल्लेख गरेँ, भारतबाट बिजुली ल्याउन पनि 100 मेगावाट जुन थप ल्याउने योजना थियो नेपाल विद्युत प्राधिकरणको, त्यसमा पनि यसबाट अवरोध देखिएको छ। यो समाधान समस्या त अब पहिचान भयो, यो समाधानको दिशामा छौँ हामी। समाधानको दिशामा नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण, लगानीकर्ताहरू धेरै विदेशी सहयोगमा छन्, त्योतर्फ उन्मुख देखिन्छ प्रोफेसरज्यू?
अब यो के भने नेपाल सरकारलाई लाग्नु पर्यो, यो गर्नुपर्छ पर्छ भनेर लाग्नु पर्यो, गर्न सक्छ। जसरी संविधान बनाउँछौँ बनाउँछौँ भनेपछि त बन्यो नि, चुनाव गराउँछौँ गराउँछौँ भनेपछि त गर्यो नि।
हजुर, तर यो बिजुली विकास गर्छु भन्ने त लागेको छैन, लागेको छैन।
अब अर्को कुरा हेरौँ, भर्खर घाँस खाएर भए नि हाइड्रोजन बम पड्काउँछु भनेर चाहिँ नर्थ कोरियाले भन्यो, गरिब देश भनेर चित्रण गरिन्छ होइन, पड्काएको 6वटा भइसक्यो के अरे सायद।
हजुर,
घाँस खान्छौँ, घाँस खानु परे पनि हामी यो चाहिँ रोक्दैनौँ भनेर भनेको छ।
हजुर
अब हामी पनि बरु घाँस खान्छौँ बिजुली चाहिँ बनाउँछौँ भनेर त्यो किसिमको प्राथमिकता दिनुपर्नेमा सरकारले चाहिँ के गरिराखेको छ भने यसलाई प्राथमिकता दिइराखेको छैन।
हजुर,
सायद आफ्नो घरमा बत्ती बलिराखेको छ, आफूले गर्ने चिज भइराखेको छ। अब बजेटलाई चाहिँ मोटर आयात गर्दाखेरि 240-250% भन्सार लगाएको छ, त्योबाट चाहिँ राजस्व पनि आइराखेको छ।
राजस्व आइराखेको छ। हजुर
खासै भन्ने हो भने बिजुली विकास गर्नुपर्छ भनेर सरकारमा बस्नेहरूलाई चेतै छैन। बन्छ नभएदेखि किन बन्दैन? बुढी गण्डकी ठिकै छ, त्यो अध्ययन कस्तो भयो त्यो आफ्नो ठाउँमा छ, तर कम्प्लिट भइसकेको त अहिले त गएर डोजर चल्नुपर्ने हो। जसरी इथियोपियाले 6000 मेगावाटको GERD भन्ने प्रोजेक्ट आज बनाउँछु भनेर चाहिँ निर्णय गर्यो र भोलिपल्ट चाहिँ इम्प्रेजिलो, शालिनी इम्प्रेजिलो जुनले हाम्रो चाहिँ यो कालीगण्डकी पनि बनाएको, उसँग $4 बिलियन कन्ट्र्याक्ट गभर्मेन्टले गर्यो, प्रधानमन्त्री आफै बसेर गर्यो।
ओहो
अब हाम्रो के गर्यो भने प्रधानमन्त्री आफै बसेर, मन्त्री सम्पूर्ण बसेर GMR को पछाडि अझ गृहमन्त्री भारतको समेत बसेर सही गरेर इन्डियाको इकोनोमिक टाइममा ठुलो फोटो समेत आयो। खै त सिन्को भाँचिएको छैन त्यहाँ, छ केही त्यहाँ प्रब्लम। नेपालीहरूलाई नदिएको सुविधा दिएर पिडिए नभएर यो नबनेको भन्नसम्म भनियो। पिडिए नहुने नेपालीको सानो सानो 5-10 मेगावाटको बनेको बनै छ।
हजुर,
पिडिए दिएर सम्पूर्ण रिस्क जति नेपाल सरकारले लिइदिन्छु भन्दा पनि GMR एक पाइलो फिटिक्क चलाउन सकेको छैन।
अलिअलि उसको जग्गाको केही मुआब्जा वितरण भएको।
भनेपछि जग्गाको मुआब्जा त केही त देखाउनु पर्यो, कति भन्दा त्यो 50 लाख पनि छैन।
हजुर हजुर। अब बुढी गण्डकीको नि त त्यस्तै भयो नि पूर्व सचिव, बुढी गण्डकीको पनि प्रधानमन्त्रीको उपस्थितिमा गेजुवासँग सम्झौता भयो, बुढी गण्डकीको पनि त त्यस्तै भयो,
काठमाडौँमा चाहिँ 4 आना जग्गा किनेको जति पनि त्यहाँ मुआब्जा बाँडेको छैन। त्यो गेजुवासँग भएकोले त गिजो लियो, बुढी गण्डकी अब गिजो लियो
नबन्नेतिर भयो। हजुर, यसको सम्भावना कम भयो,
होइन। हामीले आफैले बनाउन किन रोकेको त्यो? पैसा छैन, वर्षको कति चाहिने हो त्यसलाई?
25 अर्ब।
महँगो छ, ठिक छ, 3 अरब डलर लाग्छ, ठिक छ, तर त्यो एक वर्षलाई चाहिने त होइन, 10 वर्षमा चाहिने हो।
हजुर हजुर,
त्यस कारणले चाहिँ सरकारले के गरिराखेको छ भने पन्छाइराखेको छ र व्यक्तिगत क्षणिक लाभको पछाडि दौडिरहेको छ भन्ने पुरा शङ्का गर्न सकिन्छ।
प्रतिबद्धता त छैन।
त्यो त्यत्तिकै हावामा मात्रै कुरा उठेको होइन। अब अहिले चाहिँ 17 वर्ष स्मेकले चाहिँ काम गरेर छोडिदियो, त्यसपछि चाइनाको एउटा कम्पनीलाई दियौँ, अहिले पनि हाम्रो गएर सेती चाहिँ बन्ने साँठगाँठ छैन।
चाइनिज कम्पनीले फेरि अन्य अनेक शर्तहरू तेर्स्यायो, बन्ने अवस्था देखिँदैन।
अब त्यहाँबाट पनि खोज्ने अनेक शर्त। अब अहिले बुढी गण्डकीको पनि त्यही हालत नहोला भन्न सकिँदैन।
हजुर,
खै त बन्ने भए त बनाइसक्थ्यो, सुरु केही न केही त हुन्थ्यो,
भनिसक्थ्यो। यहाँले भन्नुभएको जस्तो डोजर चलिसक्नु पर्थ्यो, छैन।
एउटा डोजर पनि छैन अहिले।
यी स्वार्थहरूले गर्दा नेपालको जलविद्युत विकास अझै पनि एउटा अवरोधको स्थिति आउने देखिन्छ। अब बत्तीसम्म बल्ला
हर्ताकर्ताहरूले सरकारले पुरा यसलाई चाहिँ जसरी पाकिस्तानले र नर्थ कोरियाले एटम बम बनाए त्यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ यो विद्युत विकासको प्रतियोगिता चाहिन्छ, तब बन्छ।
त्यो किसिमको प्रतिबद्धता छैन, सिरियसनेस छैन, सिरियसनेस छैन। हजुर, अन्त्यतिर छौँ डाक्टर साहब हामी। तपाईँहरू पनि अब एउटा ट्रान्समिसन लाइनको अलिकति अघि हामीले पूर्व सचिवसँग कुरा गऱ्यौँ। ट्रान्समिसन लाइनको समस्याबाट तपाईँहरू नि ग्रस्त हुनुहुन्छ होइन?
एकदमै एकदमै समस्या छ। अब कति आयोजनाहरू त ट्रान्समिसन लाइन नभएको कारणले जति क्षमतामा उत्पादन सुरु भइसक्यो दिन पठाउन सकेका छैन। अब पिपिएमा पेनल्टी क्लज पनि नभएको अवस्था थियो पहिला पहिला त, अहिले अलिअलि के कन्सिडर गर्न सक्ने अवस्था आएको छ। दुई चारवटा आयोजनाहरू त बनिसकेर पनि ट्रान्समिसन नबनेको कारणले, ट्रान्समिसन बनाउने जिम्मा फेरि सरकारको भनौँ नबनेको कारणले त्यत्तिकै कम क्षमतामा चलाउनु पर्ने बाध्यतामा छौँ।
यो त पुरा सरकारको लापरवाही हो।
अवस्था छ। अब यो हाम्रो तिहार अब बत्ती र उज्यालोको पर्वको दिन, त्यसमा पनि लक्ष्मी पूजाको दिन हामी जुन कुराकानी गर्दैछौँ पूर्व सचिव डाक्टर साहब, अब यसमा हामी आशा राख्नै पर्छ नेपालको जलविद्युत क्षेत्रको विकास होस्, उज्यालो बढोस्, हाम्रो माग परिपूर्ति होस् र रणनीतिक हिसाबले पनि ऊर्जामा आत्मनिर्भर हुनुपर्छ भन्ने विगतको पाठ पनि छ। हामी आशा गरौँ यसतर्फ प्रगति होस् र सरकारकै भूमिका सबैभन्दा महत्त्वपूर्ण देखिन्छ र सरकार त्यसमा गम्भीर छैन, अब आशा गरौँ गम्भीर होला। कुराकानी गर्ने विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म सरकारका ऊर्जा सचिव जो अहिले पनि अध्ययन अनुसन्धान गरिराख्नु भएको छ जलविद्युतका बारेमा, शीतलबाबु रेग्मीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद, ऊर्जा व्यवसायी जो अहिले निरन्तर रूपमा सक्रिय हुनुहुन्छ डाक्टर कृष्णप्रसाद दुलाललाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
फेरि पनि यहाँहरूलाई यो दीपावलीका अवसरमा हार्दिक मङ्गलमय शुभकामना म दुवैजनालाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
मेरो पनि शुभकामना।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता र सम्पूर्ण नेपालीहरूमा फेरि पनि दीपावलीका अवसरमा हामी उत्तरोत्तर प्रगति, उन्नति, समुन्नति, सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु र बिदा माग्नु अगाडि हाम्रा प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।